हेलो सेवारो अनि नमस्ते, सेवारो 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 नमस्ते सम्पूर्ण मित्र साथीहरूलाई। र आजको बसाइमा चाहिँ म फेरि पनि एउटा सानो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 322-23 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र आजको यस हाम्रो 323 को रिभ्यू भिडियोलाई हेरेर तपाईहरु सम्पूर्ण मित्रहरूले यस हाम्रो रिभ्यू भिडियोलाई र यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome अनि स्वागत छ हाम्रो रिभ्यू भिडियोमा। र यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त साथीहरू। र यसरी नै म हरेक दिन रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु तपाईहरुको माझमा। र आजको यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियोमा चाहिँ म सर्ट एन्ड स्वीट छोटो मिठो रिभ्यू भिडियो बनाउने छु र तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु, तपाईहरुले सुन्दै गर्नुहोला ल। र आजको हाम्रो रिभ्यू भिडियोमा चाहिँ भुपेन्द्र एकदमै तनाव अवस्थामा भएको हुनाले भुपेन्द्रले आफ्नो श्रीमती जेरीलाई घरमा छोडेर भुन्टीलाई भेट्नको लागि खोजी हिँडिरहेका थिए। र भुपेन्द्रको बुवाले र भुपेन्द्रको दाई जेरी श्रेया र भुवनले आफ्नो भुपेन्द्र भाइलाई चाँडोभन्दा चाँडो भुन्टीसँग भएको सम्बन्धमा क्लियर गर, नत्र तिमीले मलाई दाई नभन भनेपछि भुपेन्द्र एकदमै चिन्तावस्थित अवस्थामा देखिन्छ। र भुपेन्द्रले आफ्नो अंश बन्नको लागि आफ्नो बुवाले घरमा बोलाएको बेला फेरि पनि भुपेन्द्रले भने म अलिकति नसक्ने अवस्थामा छु र यो अवस्थामा म कसरी घरमा आउँछु भन्दै आफ्नो बुवालाई भनिरहेको देखिन्छ। र तर पनि भुपेन्द्रको बुवाले भन्छ, यो झन्झट झमेलामा मलाई धेरै पर्नु छैन, तिमी त भए चाँडोभन्दा चाँडो गाउँको घरमा आऊ र जे जति तिम्रो भागमा पर्छ अंशबन्ड म तिमीलाई छुट्याएर दिन्छु बाबु भन्दै आफ्नो बाउले छोरालाई बोलाइरहेको देखिन्छ। र भुपेन्द्रले आफ्नो बुवाको कुरा सुने सकेपछि एकदमै चिन्ता र टेन्सन भएको देखिन्छ। र चिन्ता र टेन्सन भइसकेपछि फेरि साथमा भुवनले पनि आफ्नो भाइलाई अब चाँडोभन्दा चाँडो 2 दिनमा भुन्टीसँगको समस्यालाई समाधान र भुन्टीले पाउने अधिकार र लाई दिएनौ भने अब तिमीले मलाई दाई नभन भनेपछि भुपेन्द्र अझै धेरै चिन्ता र तडपिन थालेको देखिन्छ। र त्यति भनिसकेपछि भुपेन्द्रले आफ्नो श्रीमती हुनेवाला श्रीमती जेरीलाई घरमा छोडेर बैशाखी टेक्दै भुपेन्द्र भुन्टीको दाईको टोकलेको घरतिर लखर लखर हिँडे। र बाटोमा जाने क्रममा अब बाटो भुपेन्द्र खासै हिँड्नु डुल्नु राम्रो नसके तापनि बैशाखी टेकेर लखर लखर सहरको गल्ली गल्लीमा भुन्टीलाई खोज्दै र भुन्टीको दाईको घरमा हिँडिरहेको थिइन्। र त्यही संजोगवश त्यही बेला भुन्टीलाई पनि आफ्नो घरको साउनीको घर म्याडमले फलफुल र सब्जीहरू किन्नुको लागि बजारतिर पठाएका थिइन्। र त्यसै बजारमा फलफुल किन्नु गएको बेला अब भुन्टीले धेरै सामानहरू किनिसकेका थिए। फलफुल र घरमा केही सागसब्जीहरू किनेर अब पसलबाट बाहिर निस्किने क्रममा भुन्टीले अचानक आफ्नो पोइबुढा भुपेन्द्रलाई देखिन्। र एक गाउँकी सोझी केटी न हो आफ्नो पोइबुढा भुपेन्द्रलाई देखिसकेपछि भुन्टीको फेरि पुरानो माया लाग्नु थाल्यो। र भुन्टीले आफ्नो पोइबुढा अब यस्तो दुःखको अवस्थामा हिँड्नु डुल्नु नसक्ने मान्छे के खोज्दै किन हिँडिरहेको छ भन्दै भुपेन्द्रको पछि पछि भुन्टी लागिरहेको देखिन्छ। र भुन्टीले आफ्नो पोइबुढा भुपेन्द्रलाई पछि पछि हेर्दै पछ्याउँदै गएका थिइन् र पछ्याउँदै जाँदा एक ठाउँमा भुपेन्द्र आफ्नो बैशाखीसँगै बाइकमा ठोकेर लडिरहेका थियो। त्यही लड्ने क्रममा भुन्टीले फेरि पनि आफ्नो पुइबुढालाई बचाएका थिए र च्यापाई समाएर उठाएर र आफ्नो बैशाखीसँग हात टेकाएका थिए। र भुन्टी एकदम मनकारी भएको हुनाले, नत्र भने भुपेन्द्रले अर्कै श्रीमती ल्याइसकेपछि त भुन्टीले अब माया मार्नुपर्ने, तर भुन्टीको माया अझै पनि मरेको छैन जस्तो देखिन्छ यो दृश्य देखिएपछि। र त्यस पछाडि फेरि पनि भुपेन्द्रले भन्यो आफ्नो श्रीमती भुन्टीलाई, तिमीले हाम्रो सम्पत्तिमाथि अंशको मुद्दा हालेको छौ, त्यो अंश मुद्दा जसरी पनि फिर्ता गर भन्दै आफ्नो श्रीमतीलाई कराइरहेको देखिन्छ। तर भुन्टीले भन्छिन्, अब म तिमीसँग कुनै पनि हालतमा बस्न सक्दिनँ, यो जुन अंश बन्दको मुद्दा हालेको छु त्यो कुनै हालतमा फिर्ता हुँदैन भन्दै आफ्नो पुइबुढा भुपेन्द्रलाई सम्झाइरहेको देखिन्छ। र त्यस पछाडि भुपेन्द्रले आवेशमा आएर भन्छिन् आफ्नो श्रीमतीलाई, यो अंश मुद्दाले हाम्रो घर परिवारमा एकदमै दिमाग खराब र तनाव बढिरहेको छ, त्यही भएर जसरी भए पनि यो अंश मुद्दा फिर्ता गर भन्दै भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सम्झाइराखेको देखिन्छ। र भुन्टीले भन्छिन्, अब यो कुनै पनि हालतमा फिर्ता हुँदैन, किनकि मैले जति पाउने अधिकार मलाई दिनुहोस् अनि बाँकी तिमी जेरीसँगै बस्नुहोस् भन्दै आफ्नो श्रीमान भुपेन्द्रलाई सम्झाइरहेको देखिन्छ। र तर पनि भुपेन्द्रले मान्दैन। नमानेपछि भुपेन्द्रले अझै पनि भन्छिन् आफ्नो श्रीमती भुन्टीलाई, भुन्टीले जति पहिला माया गरेकी थिइन् आफ्नो श्रीमान भुपेन्द्रलाई, र भुपेन्द्रले भने अब कुनै पनि अवस्थामा म तिमीसँग बस्नु नसक्दिनँ भनेपछि भुपेन्द्र अझै चिन्तामा देखिन्छ, किनकि भुपेन्द्र चाहन्छ आफ्नो श्रीमती भुन्टीले हालेको अंशमुद्दाको मुद्दा फिर्ता गरे हुन्थ्यो भन्दै भुपेन्द्र चाहन्थ्यो। तर भुन्टीले कुनै पनि यो अंश मुद्दाको मुद्दा फिर्ता हुन सक्दिनँ, किनकि मैले पाउने अधिकार र मैले पाउने जति अंश मलाई दिनुहोस् भन्दै आफ्नो पुइबुढालाई सम्झाइराखेको देखिन्छ। र त्यसपछि हाम्रो भुपेन्द्रले अझै पनि भन्दैछन् आफ्नो श्रीमतीलाई, यदि तिमीले यो अंश मुद्दा फिर्ता गरेन भने म कुनै ठाउँमा गएर गाडीमा हानेर मर्दिन्छु भन्दै आफ्नो श्रीमती भुन्टीलाई भनिराखेका हुन्छन्। र त्यतिखेरै टोकले टुप्लुक्कै आइपुग्छ आफ्नो ज्वाइँ भुपेन्द्रको ठाउँमा। र त्यस पछाडि टोकलेले भुपेन्द्रलाई एक थप्पड हानेर सम्झाउँछ, यही हो मुद्दा फिर्ता भनेको, योभन्दा धेरै मुद्दा फिर्ता हुन सक्दैन हामीबाट भन्दै टोकलेले आफ्नो ज्वाइँ साहब भुपेन्द्रलाई भन्छन्। र साथसाथमा भुपेन्द्रलाई पनि टोकलेले एक थप्पड हानेको हुन्छ र जेठान र ज्वाइँ दुईजना हानाहान भइसकेको हुन्छ। तर टोकलेले भन्छन्, जति मेरो बहिनीले पाउने अधिकार छ त्यति पाउनै पर्छ, यो कुनै पनि हालतमा यो मुद्दा फिर्ता हुँदैन, यो मुद्दा फिर्ता भनेको यही झापटबाट तैँले मुद्दा फिर्ता पाइसकेको छस् भन्दै टोकलेले धम्की दिइरहेका छन्। र टोकले पनि अहिले पहिलाभन्दा एकदम सिन्सियर, एकदम कडा भइसकेको छ, किनकि आफ्नो बहिनीले धेरै दुःख भोगेको हेर्न चाहँदैन टोकलेले। त्यही भएर अब टोकलेले पनि भन्छन्, जति भुन्टीले पाउने अधिकार छ त्यतिसम्म सम्पत्ति देऊ अनि तिमी जेसुकै गर भन्दै आफ्नो ज्वाइँलाई कराइराखेको देखिन्छ। र अझै पनि भुपेन्द्र मान्दैन, भुपेन्द्र कराइरहेको हुन्छन्। फेरि पनि टोकलेले दुई थप्पड हानेर आफ्नो ज्वाइँलाई सम्झाउँछन्। र सम्झाएपछि अब भुन्टीले पनि भन्छन्, अब म कुनै पनि हालतमा अंश मुद्दा फिर्ता गर्नु सक्दिनँ र यो जे हुनु भइसक्यो, जति मैले पाउने अंश दिनुहोस् अनि बाँकी इन्जोय गर्नुहोस् भन्दै भुन्टीले आफ्नो पोइबुढालाई सम्झाइराखेको देखिन्छ। र ज्वाइँ र जेठानको हानाहान भइसकेपछि भोला पनि आइपुगेको हुन्छन् त्यहाँ र भोलाले पनि छुट्याउँछन्, किनकि भोलाले एकदमै भुन्टीलाई मन पराउँछन्। भोला मास्टर साहब गाउँको एकजना मास्टर भएको हुनाले एकदम सबै कुरा थाहा भएको हुन्छ, त्यसैले भोलाले भुन्टीलाई साह्रै मन पराइरहेको हुन्छन् र भोला चाहन्छन् चाँडोभन्दा चाँडो भुन्टीसँग बिहे गर्नुका लागि।
तर उता भुन्टी र भुपेन्द्रको अलिकति गडबड भइरहेको छ। अब जब डिभोर्स र डिभोर्सपछि सम्पत्ति लिएर डिभोर्स गर्ने भनेका छन् र जब डिभोर्स हुन्छ त्यसपछि बल्ल अब भोला र भुन्टीको बिहे नयाँ हुनेछ। र अर्कोतर्फ उता जेरी एकदमै तनाव र टेन्सनमा छिन्, किनकि जेरीले घरमा थुनेर भुपेन्द्र यता भुन्टीलाई खोज्दै आएकी छिन्। त्यही भएर अहिले जेरीलाई पनि शङ्का लागिरहेछ, किनकि जेरीले यत्रो दिनसम्म साथ सपोर्ट र सहयोग गरिरहेको थियो, तर भुपेन्द्रले जेरीलाई घरमा थुनेर भुन्टीलाई भेट्नु गएपछि अब जेरी भन्छिन् मलाई घरमा थुनेर फेरि पनि भुन्टीलाई भेट्नु गइन् भन्दै जेरी उता आफ्नो श्रेया दिदीसँग गुनासो पोखिराखेको देखिन्छ। र अब भुन्टीले उसले कुनै पनि अवस्थामा अङ्स मुद्दा फिर्ता गर्दिन भनेको छ भने उता जेरीले भन्छिन् मलाई भुपेन्द्रले आँखा छोलेर फेरि भुन्टीलाई नै माया गर्छिन् होला, अब म भुपेन्द्रलाई छोडेर जान्छु र भुपेन्द्रको घरमा बस्दिनँ भन्दै चेरीले आफ्नो श्रेया दिदीलाई भनिरहेका छन्। र श्रेयालाई भन्छिन् होइन यो अब तिमीलाई नै धेरै माया गर्छन् चेरी, तिमी अहिले घर नजाऊ यहीँ बस भन्दै फकाई फुलाई सम्झाइराखेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र अब जेरी भुपेन्द्रसँग बिहे गर्छ कि गर्दैन यो अर्को एपिसोड र अर्को रिभ्यू भिडियोमा फेरि पनि लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णले तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो रिभ्यू भिडियोलाई र हाम्रो युट्युब च्यानललाई यसरी नै माया गरिदिनु होला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, bye bye everyone, bye bye.